हरेक कलेजमा स्टुडेन्ट्सहरूको एउटा यस्तो ग्याङ हुन्छ जो चाहिँ कलेजभरि पपुलर हुन्छन्। केटाहरू बब्बाल ह्यान्डसम हुन्छन्, गिटार सिटार बजाउँछन्, जिम जान्छन् अनि केटीहरूको लाइन हुन्छ तिनीहरूको पछाडि। तर जब जब एक्जाम आउँछ अनि एक्जामको रिजल्ट आउँछ, तिनीहरू सबैजनाको हावा फुस्किन्छ। आधी उधी त फेल हुन्छन्, आधी उधी तानतुन पारेर बल्ल तल्ल गरेर पास हुन्छन्। युरो कपको कलेजमा पनि एउटा यस्तै ग्याङ छ, इङ्ल्यान्ड, पोर्चुगल र फ्रान्सको। सबैभन्दा धेर हल्ला मचाउने पनि यिनीहरू नै हुन्, सबैभन्दा धेर पपुलर पनि यही टिमहरू हुन्, सबैभन्दा धेर फ्यान फलोइङ्सहरू हुने यही टिमको, सबैभन्दा धेर सुपरस्टार प्लेयर्सहरू पनि यही टिमहरूमा छन्। तर युरो कपको एक्जाममा यही टिमहरू चाहिँ बल्ल तल्ल गरेर पास भइरहेछन्। आजको भिडियोमा हामी यही तीनवटा टिमको क्लास लिनेवाला छौँ। भिडियो पुरा हेर्नुहोला, बिजोक रमाइलो हुनेवाला छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ 2 सेकेन्ड निकालेर प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। यो तीनवटा बिग र स्ट्रङ टिमहरूले सबैजनालाई युरो कप 2024मा डिसएपोइन्ट गरेका छन्। फ्रान्सको कुरा गर्नुहुन्छ भने फ्रान्स युरोपको हाइएस्ट ऱ्याङ्क भएको फुटबल टिम हो र वर्ल्डको सबैभन्दा स्ट्रङ्गेस्ट स्क्वाड छ फ्रान्सको। पोर्चुगलको कुरा गर्नुहुन्छ भने युरो कप क्वालिफिकेसनमा अनबिटन रेकर्ड हानिदिएको र सबैभन्दा फर्स्टमा युरो कप 2024को लागि क्वालिफाई भएको टिम हो पोर्चुगलको टिम। र इङ्ल्यान्डको त के कुरा गर्नु, इङ्ल्यान्डको आधीभन्दा धेर टिम त सुपर स्टारहरूले मात्र भरिएको छ, तर पनि सबैजना यो तीनवटा टिमबाट डिसएपोइन्ट भएका छन्। युरो कप 2024 सुरु हुनुभन्दा 1-2 महिना अगाडि नै प्रेडिक्सन र एनालाइसिसको खेल सुरु भइसकेको थियो। सायद दुनियाँको हरेक प्रेडिक्सन गर्ने मान्छे र फुटबल एनालिस्ट, फुटबल एक्सपर्टले यही तीनवटा मध्ये एउटा टिमले जित्छ भनेर प्रेडिक्सन गरे। यही तीनवटा टिमलाई नै युरो कप 2024को मेन दावेदार बनाए। कतिवटाले त कन्फर्म जित्छ भनेर पनि भनिदिए। तर राउन्ड अफ 16सम्मको खेल हेरिसक्दा मलाई यो तीनवटै बिग टिम्सहरूको खेल एकदमै बोरिङ लाग्यो। कि त ती सानो टिमहरूले, रोमानिया, स्लोभाकिया, स्लोभेनिया, अस्ट्रिया जस्तो टिमहरूले बवाल खेलेको भएर हो कि, कि त यी ठुला टिमहरूले झुर खेलेर हो। जे भए पनि मलाई यो ठुलो टिमहरूको खेल त्यो लेभलमा छ जस्तो लागेन, मलाई मजा आइरहेको छैन यिनीहरूको खेल हेरेर। हुन त टुर्नामेन्ट अझै बाँकी छ, हुनसक्छ यही तीनवटा टिमहरू मध्ये एउटा टिमले अझै पनि युरो कप 2024को ट्रफी जित्न सक्छन्। तर स्पेन र जर्मनीले जस्तो खेल देखाएको छ नि, त्यस्तो अरू कुनै पनि बिग टिमले यो पालि खेल चाहिँ देखाउन सकेको छैन। अर्को एउटा कुरा पनि हामी सबैले नोटिस गरिसक्यौँ क्वार्टर फाइनलसम्मको खेल हेरे पछाडि, यो बिग प्लेयर्सहरू भएको टिम, यो बिग टिम्सहरूमा एउटा कुरा चाहिँ छ है, म्याच नराम्रै खेले पनि म्याच हार्न चाहिँ नहार्ने रहेछन्। जेन तेन गरेर जसो तसो गरेर होल्ड गर्छन् र लास्टमा जित्न चाहिँ जित्ने रहेछन्। अब कोइन्सिडेन्ट भन्नुहुन्छ कि लक्की भन्नुहुन्छ, यो बिग टिम्सहरूको म्याचमा एउटा न एउटा यस्तो मोमेन्ट आइरहेछ जहाँ चाहिँ गेम पल्टिरहेछ, त्यो बिग टिम्सले गेम हारिसकेकोलाई चाहिँ पल्टाइरहेछ र एउटा न एउटा प्लेयर पनि अगाडि बढेर आइरहेछ, स्टेप अप भइरहेछ, रेस्पोन्सिबिलिटी लिइरहेछ। पोर्चुगलको गेममा पोर्चुगलको गोलकिपर डिएगो कोस्टाले तहल्का मचाइदियो, 3मा 3 पेनाल्टी सेभ गरेर। पोर्चुगलको ओभरअल गेम खासै क्वालिटीको थिएन, तर पनि जेन तेन गरेर म्याच जित्यो। इङ्ल्यान्डको टिममा टुप्लुक्क कहाँबाट बेलिङ्गेम आइपुग्यो, क्लच प्लेयरमा आफ्नो नाम लेखाउनको लागि रियल मेड्रिडको फर्म इङ्ल्यान्डबाट पनि देखाउन थाल्यो। होल म्याचभरि इङ्ल्यान्डको पुरै टिमले एउटा सट हान्न पनि स्ट्रगल गरिरहेको थियो, तर पनि म्याच जेनतेन गरेर जित्यो। फ्रान्सको त कुरै छोडिदिनु, फ्रान्सको त लेभल नै धेरै माथि छ। आफ्नो टिमको खेलाडीले गोल हान्न सकेन भने अपोनेन्टले ओन गोल हानेर भए पनि म्याच जिताइदिइरहेछ फ्रान्सलाई। जे भए पनि बिग टिम्सहरूलाई केही न केही कुराले चाहिँ साथ दिइरहेछ। खेल नराम्रो खेले पनि, राम्रो पर्फर्मेन्स दिन नसके पनि जेनतेन गर्दै क्वार्टर फाइनलसम्म सबै बिग टिम्सहरू पुगिसके। अब हामी कुरा गरौँ इङ्ल्यान्डको 2024 युरोको जर्नीको बारेमा। कुनै पनि मेजर फुटबल टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि सबैभन्दा धेर हल्ला गर्ने टिम भनेको इङ्ल्यान्ड हो। यत्तिको मिडियाबाजी गर्ने टिम कसम भनेको मैले काहीँ पनि देखाएको छैन। 6 महिना अगाडिदेखि मैले सुनिरहेको छु, "It's coming home, it's coming home" भनेर चाहिँ मिडियाहरूले नारा लगाइरहेछ र अझै पनि सुनिरहेको छु, मेरो कान पाकिसक्यो। लिटरली 2006को वर्ल्ड कपदेखि मैले यो "It's coming home, it's coming home" भन्ने नारा सुनिरहेको छु। अझै पनि यो नारा लगाइरहेछन्, तर टिमले अहिलेसम्म उखाडेको चाहिँ केही पनि छैन। क्वालिटी प्लेयर्सको कमी कहिले पनि भएन इङ्ल्यान्डको टिममा। हरेक बिग टुर्नामेन्ट्सको दावेदार हुन्छ यो टिम र रावणको कसम खाएर भनिरहेको छु, हेर्नुहोस्, हरेक टुर्नामेन्टमा इङ्ल्यान्डको गोल्डेन जेनेरेसन आइरहेको हुन्छ र यो गोल्डेन जेनेरेसन कहिले सकिने पनि भएन इङ्ल्यान्डको। तर खेल भने त्यही लोद्दर खालकै हुन्छ। स्लोभाकियासँग लिटरली 0 सट हानिरहेको थियो क्या इङ्ल्यान्डको पुरा टिमले।
ह्यारी केन, बुकायो साका, फोडेन, बेलिङह्याम छन् एट्याकमा। रावणको कसम खाएर भन्छु केटा हो, यदि यही एट्याकर चाहिँ मैले पाउने हो भने म योभन्दा बेटर ट्याक्टिक्समा खेलाउन सक्छु जस्तो लाग्छ क्या मलाई। तर यो म्यानेजर यस्तो लोदर ट्याक्टिक्समा खेलाउने म्यानेजर मैले कसम भनेको कहिले पनि देखाएको थिइनँ। धन्न बेलिङह्यामले कहाँबाट आएर चाहिँ इज्जत जोगाइदियो यिनीहरूको, नत्र भने बेइज्जत भएर मुख देखाउन लायकको नभएर चाहिँ घर फर्किनु पर्थ्यो इङ्ल्यान्डको स्क्वाडले योपालि। अब पोर्चुगलको बारेमा कुरा गरौँ। युरो कप 2024को क्वालिफिकेसनमा हाइएस्ट गोल हान्ने टिमहरू मध्येमा थियो पोर्चुगलको टिम। हाइएस्ट गोल डिफरेन्स भएको टिममा पनि सायद पोर्चुगलकै टिम थियो। सबैभन्दा फर्स्टमा क्वालिफाई हुने टिम पनि पोर्चुगलकै टिम थियो र सायद अनबिटन हान्ने फर्स्ट टिम पनि पोर्चुगलकै टिम थियो। तर युरो कप सुरु भए पछाडि लोदर खेल यिनीहरूको पनि सुरु भइसकेको छ। मैले एउटा कुरा नबुझेको भनेको चाहिँ कहिलेसम्म चाहिँ क्रिस्टियानो रोनाल्डोको काँधमा चढेर उफ्रिन्छन् यी पोर्चुगलका प्लेयरहरू? कहिलेसम्म एउटा 40 वर्षको भेटरन प्लेयरको चाहिँ भर परेर बस्छन्? कोही न कोही प्लेयर त स्टेप अप हुनुपर्ने हो नि, अब त अगाडि आउनुपर्ने हो, कसै न कसैले त रेस्पोन्सिबिलिटी लिनुपर्ने हो नि। अहिले आएर त हार्दाखेरि सबै ब्लेम क्रिस्टियानो रोनाल्डोको टाउकोमा जान्छ। मिडियाले होस्, चाहे फ्यान्सहरूले होस्, चाहे हेटर्सहरूले होस्, हारो भने पोर्चुगलको ब्लेम जति सबै क्रिस्टियानो रोनाल्डोको टाउकोमा, तर जिताउनको लागि एउटा पनि अर्को प्लेयरले स्टेप अप नगर्ने, यस्तो ताले त हुँदैन यार। दुर्गेश थापाको कसम हो केटा हो, यो तरिकाले खेलिरहेको भने पोर्चुगलको केही पनि हुनेवाला छैन। केटाहरू स्लोभेनियासँग मरेर जित्छन् यार। डिएगो कोस्टाले लास्टको पेनाल्टीमा आएर तहल्का नमचाएको भए ब्याक टु ब्याक दुईटा लाजमर्दो हार हुनेवाला थियो पोर्चुगलको। कहिलेसम्म हो यार लक्की हुने यसरी? कहिलेसम्म चाहिँ यसरी सानो सानो टिमहरूसँग स्ट्रगल गर्ने हो? अब त इम्प्रुभ गर, अब त आफ्नो असली क्वालिटी देखाऊ। स्क्वाडमा प्रब्लम छैन, यस्तो खतरा खतरा प्लेयर्सहरू छन्, तर के हो यो खेल यार? यस्तो लोदर खेल खेलेर तिमीहरू युरो कप जित्ने आश गरेर बस्छौ, यो त अति भयो यार। फ्रान्सको पनि ताल त्यस्तै छ। पोर्चुगल र इङ्ल्यान्डको सङ्गतमा लागेर फ्रान्स पनि बिग्रिसक्यो। यस्तो स्ट्रङ स्क्वाड लिएर आएको छ युरो कप खेल्न, तर ग्रुप टपसम्म पनि हान्न सकेन। अस्ट्रियाले ग्रुप टप हानिदिरह। अझ त्योभन्दा पनि मेन कुरा भनेको गोल हान्नलाई स्ट्रगल गरिरहेको छ फ्रान्सले र एम्बापे जस्तो प्लेयर कुन दुलोमा लुकेको छ कसैलाई पनि थाहा छैन। मेरो विचारमा फ्रान्सले पनि आफ्नो म्यानेजरलाई फाइनली चेन्ज गर्ने अब चाहिँ बेला भएको छ, किनभनेदेखि यस्तो स्ट्रङ टिममा चाहिँ, यस्तो स्ट्रङ स्क्वाड भएको टिममा चाहिँ म्यानेजर सधैँभरि एउटै राखिराख्नु हुँदैन, लामो समयसम्म एउटै म्यानेजर राख्नु हुँदैन, चेन्ज नेसेसरी हुन्छ। क्वालिटी जे जस्तो होस्, मान्छेहरू डिसएपोइन्ट भइरहेछन्, तर पनि जेन तेन गरेर यी तिनटै बिग टिम्सहरू क्वार्टर फाइनलसम्म चाहिँ पुगिसकेका छन्। तर अब चाहिँ आफ्नो खेल इम्प्रुभ गर्नु आवश्यक छ यिनीहरूको लागि। अब पहिलाको जस्तो खेल देखाएर डेफिनेटली हुनेवाला छैन। क्वार्टर फाइनलमा अब पोर्चुगलले फ्रान्ससँग भिड्दैछ र इङ्ल्यान्डले स्विजरल्यान्डसँग भिड्दैछ। अब यिनीहरूले पहिला जस्तो गल्ती गर्ने मौका पाउने छैनन्। पोर्चुगलबाट अब सबै प्लेयर्सहरूले युनिटी देखाउनै पर्छ र सिनियर प्लेयर्सहरूले स्टेप अप गर्नै पर्छ यदि फ्रान्सलाई क्वार्टर फाइनलमा हराउने हो भने। र फ्रान्सले पनि अब अन गोलको भर परेर हुँदैन, केही न केही डिफ्रेन्ट गर्नै पर्छ। एम्बापे र ग्रिजम्यान जस्तो प्लेयर्सहरूले रेस्पोन्सिबिलिटी लिनै पर्छ यदि म्याच जित्ने हो भने। इङ्ल्यान्डको सुपरस्टारहरूले पनि अब एट्याकिङ मोडमा आउनै पर्छ, अब आफ्नो असली क्वालिटी, अब आफ्नो असली खेल देखाउनै पर्छ। किनभनेदेखि राउन्ड अफ 16सम्मको खेल इङ्ल्यान्डको लास्टै नै लोदर भयो, त्यसरी त चल्दैन यार। स्पेन र जर्मनी जस्तो टिमले आफ्नो क्वालिटी, आफ्नो लेभल देखाइसक्यो। स्पेन र जर्मनीले कुनै पनि टिमलाई अगाडि बाँकी राख्लान् जस्तो मलाई लागेन। उनीहरू अन्डरडगको स्ट्याटस लिएर युरो कप 2024मा आएका थिए, कसैले पनि उनीहरूले जित्छ भनेर प्रेडिक्सन दिएका थिएनन्। उनीहरू एज अ अन्डरडग आएको थिए, तर उनीहरूको अन्डरडगको त्यो स्ट्याटसलाई हेलचेक्राइको रूपमा चाहिँ नलिएकै राम्रो है। आजको लागि यति नै गरौँ। सब्सक्राइब गर्नुहोला, अर्को भिडियोमा छिटै भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि जय नेपाल।